पशुपति क्लबका अध्यक्ष रहनुभएका रत्न कपाली श्रेष्ठजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हिजो आज कस्तो चल्दैछ?
सब ठिक छ, राम्रै भइरहेछ।
जस्तो यहाँले एउटा कुरा उठिरहेको छ हिजो आज होइन, केही समयदेखि तपाईँहरूको विभिन्न किसिमका कुराहरू यहाँ आइरहेको छ। जस्तो यो अहिले जुन स्थलमा तपाईँ हाम्रो कुराकानी भइरहेको छ, यो कपालीहरूको समाधि स्थल होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो 21 सालदेखि यो नाप नक्सा भएर परापूर्वकालदेखि यो हाम्रो कपाली समाजका नाथ समुदायहरूको हाम्रो समाधि गर्ने स्थल हो। यो हाम्रो 7 रोपनी भूभागमा फैलिएको जमिन हो। यसमा चाहिँ के छ भने हाम्रो दुई कितामा बाँडिएको छ। एउटा चाहिँ हाम्रो पहिला हाम्रो परापूर्वकालदेखि रहेका जग्गा एउटा चाहिँ 5 रोपनी सम्झी 13 आना जग्गा छन्, एउटा चाहिँ 1 रोपनी 3 आना जग्गा जति होला। लगभग हाम्रो 7 रोपनी भूभागमा फैलिएको यो समाधि स्थललाई चाहिँ हाम्रो यो पशुपति विकासको 2058 सालमा चाहिँ यसले चाहिँ गुरु योजनाद्वारा उसले अतिक्रमण गरिदियो। तर के छ भने हाम्रो नीति नियम 2063 सालदेखि चाहिँ के छ ऐन आयो। ऐनमा पनि के छ भने हाम्रो परापूर्वकालदेखि रहेका जग्गाहरू मास्न पाइँदैन, गर्न पाइँदैन भन्ने छ। त्यस्तै नागरिक समाजका हाम्रो त्यसमा पनि हाम्रो के छ भने यो परापूर्वदेखि रहेका धार्मिक स्थलहरू यसमा हाम्रो समाधि स्थललाई चाहिँ कहिले नाच्न मास्न पाउँदैन भन्ने चाहिँ हाम्रो रहे तापनि हाम्रो पशुपति विकास कोषको ऐनमा पनि 44 सालको ऐनमा पनि प्रश्न लेखिएको छ। यहाँको धर्म संस्कृति परम्परादेखि सबै कुनै पनि यहाँ संस्कारहरू मेट्न मास्न पाइँदैन, जे जस्तो छ त्यस्तो बनाउनु पर्छ भन्ने हुँदा हुँदा पनि उहाँले 58 सालमा गुरु योजना ल्याएर चाहिँ हाम्रो यो च्यानमाथि च्यान बनाउने जुन कार्य भएको छ, जुन यहाँ हाम्रो च्यान हाम्रो समाधि स्थललाई चाहिँ के छ भने च्यान बनाएर हाम्रो यो दाह संस्कार गर्ने इलेक्ट्रोनिकबाट समाधि गर्ने चाहिँ हाम्रो यो बनाइदिएको छन्। र 7 रुपियाँ भूभागमा फैलिएको यस्तै छ। त्यो समथिङ 4 रोपनी जग्गा चाहिँ उहाँले बेचेर खाइदिनु भयो र त्यसको हामीले केही कपाली समाजले केही मुआवजा पनि पाइएको छैन। त्यस्तै गरी 2072 साल भदौ 17 गते चाहिँ फेरि एउटा सम्झौता भयो हाम्रो डाक्टर गोविन्द टन्डनज्यूबाट र हाम्रो चाहिँ यहाँको स्थानीय राजनीतिक पार्टीदेखि लिएर सबै बसेर एउटा राम्रो सम्झौता एउटा भयो। त्यो सम्झौतामा चाहिँ के भनिएको थियो भने यहाँका रहेका जे जति भयो हामीले त्यसको चाहिँ त्यो कुरा चाहिँ मौखिक मात्रै भयो कि चाहिँ त्यसको हाम्रो मुआवजा दिन्छु, तपाईँहरूको औचित्य जग्गा तपाईँको हो, नाप नक्सा भएको हो, तर के चाहिँ हामीले यो युज गऱ्यो, युज गरे बापत चाहिँ हामीले के क्षतिपूर्ति दिनेछु भन्नुभयो। तर के छ भने त्यो चाहिँ मौखिक मात्रै भयो। तर लिखितमा चाहिँ के छ भने 2072 साल भदौ 17 गते चाहिँ फेरि हाम्रो सम्पूर्ण हाम्रो स्थानीय राजनीतिक दलहरू बसेर हाम्रो सम्झौता भएकोमा चाहिँ के भएको छ भने यसमा अब यहाँ खाली रहेका 3 रोपनी जग्गा चाहिँ उहाँहरूले सीमाङ्कन गरी यहाँको भौतिक संरचनाहरू बनाएर जस्तो यहाँको खानेपानीको धारा भयो नुहाउनको लागि, त्यसपछि नै सतल बनाउने भयो, टोयलेट, यहाँका आवश्यकहरू सबै बनाएर यहाँ रहेका पहिला पशुपति गेटमा रहेका सबै स्ल्याबहरू ढुङ्गाहरू यहाँ समाधि गर्ने ठाउँमा राखेर अवरोध बनाएर उहाँहरूले ढुङ्गा पनि राखिदिनु भएको छ। हिजोका दिनमा अरू के छ भने यहाँ 3 महिनाको लागि सुशील नाताले लिनु पर्यो भनेर चाहिँ के छ भने डिपो राख्न दिएकोमा टिम्बर कर्पोरेसन त्यो डिपोले पनि के छ भने हालसम्म भर्खर छोडेको छ, उसले भर्खर छोडेको छ। त्यो पनि काठ राखेर हाम्रो यो समाधि गर्ने स्थानमा बाधा अडचन पुर्याइदिनु भइरहेछ। त्यस
जस्तो यो बिचमा तपाईँहरू पशुपति क्षेत्र विकास कोष र तपाईँहरूको बिचमा पटक पटक कुराकानी भएको त बताउनु हो होइन। अब यो जसरी यो संरचना त यहाँ आउँदा हेर्दा त एउटा खण्डहर रूपमा परिणत भइरहेछ, के कस्तो भइरह्यो, किन तपाईँहरू अलिकति बढी जागरुक नभएको हो?
होइन, जागरुक भएर पनि हामी त्यो समय समय उहाँहरूलाई जानकारी दिएका छौँ, भेट्न गइरहेको छौँ। तर पनि अहिले जस्तो हाम्रो प्रदीप ढकालजी आएर पनि हामीले थुप्रोचोटि उहाँहरूलाई पनि भेटघाट गऱ्यौँ, कुरा गऱ्यौँ होइन, यहाँको संरचना बनाउनु पर्यो भनेर हामीले चाहिँ के छ भने आइसकेपछि हामीले यो नेपाल सरकारको पैसा राखेर हामीले यहाँ संरचना गर्ने, पर्खाल घेर्नेदेखि यहाँको कपाली समाजका सम्पूर्ण यो समाधि स्थललाई चाहिँ सटल बनाउने, टोयलेट बनाउने, त्यहाँपछि ल्याएर नुहाउने स्थान र यहाँको बगैँचा बनाउने भन्ने चाहिँ के छ भने हामीले बजेट राखेकोमा हाम्रो प्रदीप ढकालले एक त हाम्रो 7 रोपनी भूभागमा मिचेर यो कोषले अन्याय गरेको छ भने त्यस्तै हाम्रो जुन यो हाम्रो प्रदीप ढकाल आइसकेपछि हामीले बारम्बार उसलाई भेट्दा पनि यो हामीले पर्खाल बनाउनु के छ भने हाम्रो जग्गा खुम्चाएर उसले 2 रोपनी 12 आना जग्गा मात्रै बनाइदियो। त्यसपछि हामीले डेलिगेसन गरेर फेरि विरोध गऱ्यौँ उहाँहरूको। गर्दा गर्दा पनि उहाँले के छ जबरजस्ती पर्खाल चाहिँ बनाइदिनु भयो। अहिलेसम्म यो सतलमा मर्मत गरिदिएको छैन, यहाँ कुनै ढुङ्गाहरू निकालिदिएको छैनन् समाधि गर्ने ठाउँको। अनि पर्खाल लगाएर त्यसपछि वाद विवाद भएको भनेर उहाँले पैसा फिर्ता गरिदिनु भयो नेपाल सरकारको। त्यतिसम्म चाहिँ हामीले बुझ्न आएको छ। उहाँले भेट्दाखेरि अहिलेसम्म उहाँले टाइम दिइरहनु भएको छैन, भेटिरहेको छैन, आलटाल आलटा गरिरहनु भएको छ।
तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त अब आन्दोलनमै छौँ। हामीले के छ भने झकझकाउने कार्य गरि नै रहेको छौँ। यो समाधि स्थलको चाहिँ परापूर्वदेखिको रहेको यस भूमिमा यथावत रहनुपर्छ। यो हाम्रो चाहिँ 7 रोपनी भूभाग भएछ, हाम्रो 7 रोपनी भूभाग चाहिँ हामीलाई गरिदिनुपर्छ भनेको छु। तर उहाँले गरेर 3 रोपनीको सम्झौता गर्दा पनि 3 रोपनी भूभागमा पनि हामीलाई दिइरहेको छैन उहाँहरूले, बाधा अडचन गरिरहनु भएको छ।
जस्तो यो कुरा हुँदा हुँदै तपाईँहरूको यो पशुपति क्षेत्रलाई नै लक्षित गरेर तपाईँहरूको सरकार पक्षहरूसँग बिना सहमतिमा गुरु योजना आयो होइन। अब यसले झन् धर्म नष्ट गर्ने परिपाटी आउँदैछ, यहाँको संस्कार, यहाँको परम्पराहरू। अब तपाईँहरूको आफ्नै चाहिँ सम्बोधन नभइरहँदा गुरु योजनालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन, यो पनि हाम्रो परापूर्वकालदेखि रहेका हाम्रो ऐतिहासिक यहाँ जात्रा पर्व धार्मिक स्थलहरू जुन यिनीहरूले मास्ने नाच्ने गरिरहेका छन्, यहाँको मूर्तिहरू त्यस्तै हराइरहेका छन्। जस्तो धर्म रक्षति रक्षति भन्नुहुन्छ, देख्नुभयो यही हाम्रो समाधि स्थल पलापूर्वकालदेखि रहेका यो च्यान 7 रोपनीमा यही त हामीलाई कम भइरहेको ठाउँमा यसलाई नै हाम्रो उहाँहरूले हस्तक्षेप गरेर लुटेर लिएर न मुआवजा छ न के छ, केही नदिकन उहाँहरूले यस्तै धर्म रक्षाको नाममा उहाँहरूले के छ व्यापार केन्द्र बनाइरहनु भएको छ। जस्तो उहाँ च्यानको पनि व्यवहार गरिरहेको छ, या सुमार्गीको पनि हाम्रो 10 वर्ष गुरु योजना नभएको कुराहरू क्रिएट गरेर उहाँले के छ भने धर्म नष्ट गर्ने कुरा हाम्रो च्यान सुद्धा नष्ट गरेर उहाँहरूले खाइदिइरहनु भएको छ, व्यापारको केन्द्र बनाइरहनु भएको छ। यहाँ हाम्रो यो
भनेपछि अब गुरु योजना आयो भने योभन्दा ठुलो पसल खोल्छ यहाँ।
हजुर, यहाँ त पसल खोलेर व्यापार गर्ने नै यो होटल खोल्ने बाहेक अरू केही हुँदैन यो क्षेत्रमा। त्यस भएर हामी यसमा चाहिँ के छ भने म पनि यहाँ यो हाम्रो पशुपति क्षेत्र हाम्रो सङ्घर्ष समितिको म पनि अहिले अभियानकर्ता हुँ म पनि। त्यसको लागि के छ भने यहाँको धर्म संस्कृति परम्परा जोगिनुपर्छ, गर्नुपर्छ भन्ने चाहिँ हामी लागिरहेको छ। हाम्रो परापूर्वदेखि रहेका यस्ता प्राचीन बस्तीहरू मास्ने कामहरू जुन गर्न लागिरहेछ यिनीहरूले, त्यो चाहिँ हामी यसको चाहिँ हामी विरोधै गरिरहेका छौँ।
जस्तो यहाँको यति विरोध हुँदा हुँदै फेरि आयो भने के गर्नुहुन्छ तपाईँहरू यो गुरु योजनाको?
होइन, अब चाहिँ योपालि चाहिँ वार्की पार हुन्छ। अब हामीहरू यहाँको स्थानीयहरू के छ स्फूर्त हाम्रो अगाडि बढिरहेका छौँ। तर हाम्रो यहाँका सबै सङ्घ संस्थादेखि लिएर यहाँ पार्टीकादेखि लिएर यहाँका सभासददेखि लिएर मान्य सबै हामी लागिरहेका छौँ कि यसलाई यो पुर्याएर चाहिँ हामी खारिज गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यो सँगसँगै यहाँका जस्तो कर्मचारीहरू भयो, जुन यो गुरु योजना लादिनेहरूका जुन कर्मचारीदेखि लिएर सदस्य सचिवदेखि लिएर यहाँ कोषाध्यक्ष सबै कर्मचारीहरूको हामी राजीनामा पनि मागिरहेका छौँ, गुरु योजना पनि हामीले मागिरहेका छौँ।
गुरु योजना भन्दा पशुपति क्षेत्र विकास कोषका कर्मचारीसँग इङ्कित भन्दा पनि कोषै खारेजीको माग चाहिँ अगाडि आउनुपर्ने होइन र?
होइन, कोष पनि खारिजको लागि हामीले के छ प्रतिवेदन पनि दिएको छौँ, हामीले मागै गरेका छौँ। यदि गरेनौँ भने यसलाई सशस्त्र रूपमा हामीले लगेको छ। अहिले कोरोनाको कारणले हामी अगाडि अहिले बढ्न सकिरहेका छैनौँ। छलफल चाहिँ हामी साथीहरू चाहिँ त्योबाट चाहिँ भइरहेका छौँ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो हामीलाई चाहिँ गुरु योजना खारिज, कर्मचारीलाई चाहिँ निकालेर त्यसपछि ल्याएर हामीले ऊ गर्दैछौँ हामी।
जस्तो एउटा कुरा, अर्को कुरा रत्नजी, यो पशुपतिभित्र तपाईँहरू कपालीहरूलाई जुन पुजारी बस्ने सिस्टम थियो होइन, त्यहाँबाट पनि हटाइएको होइन अहिले?
होइन, परापूर्वकालदेखि चाहिँ के छ भने पशुपतिनाथको मेन पशुपतिनाथमा नै पूजा गर्ने हाम्रो नाथ समुदाय कपाली नै थिए होइन। त्यसपछि चाहिँ के छ भने विगत के छ नासिँदै गयो, मासिँदै गयो। त्यसपछि के छ भने यो विगत 15-20 वर्षपछिदेखि लिएर के छ भने पशुपतिमा महान मासना के छ भने कपाली समाजले नै उसलाई व्यवस्था गर्ने र त्यसलाई चाहिँ व्यवस्था गर्दै आएको थियो। त्रिकाल बाजाहरू भयो, त्यसपछि आयो हनुमानको पुजारी भयो, नारायण थानका पुजारी भयो, त्यस्तै बुढानीलकण्ठको पुजारी भयो, नौगढाको पुजारी भयो। यो तीन ठाउँमा चाहिँ पुजारी गर्दै आएका थियौँ। यो पनि पशुपति विकास कोषले हस्तक्षेप गरेर कसैले गुरु योजना भने चाहिँ नलाग्ने, तर के छ नाथ समुदाय र कपालीहरूलाई मात्र लाग्ने। यो पुजारीहरू पनि उहाँहरूले धर्मको नाममा, धर्म रक्षकको नाममा उहाँहरूले लुटेर खाइदियो। त्यो पनि अरू ठाउँमा सबै ठाउँमा छ, जस्तो हेर्न सक्नुहुन्छ हर मन्दिरबाट पुजारी छन्, तर नाथ समुदाय कपालीहरू मात्रै हो कि के भने पीडितमा परेका
अब तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब आवाज उठाइरहेका छौँ हामीले, के चाहिँ हुनुपर्छ परापूर्वकालदेखि रहेका पुजारीदेखि लिएर सबै कुरा हाम्रो चाहिँ बच्नुपर्छ। हाम्रो धार्मिक संस्कृति परम्पराहरू चाहिँ परापूर्वकालदेखि रहेको चाहिँ यथावत रहनुपर्छ भन्ने चाहिँ हामी त्यसमा लागिरहेका छौँ, सङ्घर्ष गरिरहेका छौँ अहिलेसम्म।
विशेष त यहाँले उठाउनु भएको कुरा अत्यन्त गम्भीर पनि छ।
समाधि जस्तो चिजलाई पशुपति क्षेत्र विकास कोषले हेलचक्राइ गर्यो र यतिसम्म कि समाधिको जग्गा पनि व्यापारीकरण गर्यो। त्यसकैले गर्दा पशुपति क्षेत्र विकास कोषको यो गलत रवैयाको विरुद्ध रत्नजी अबका दिनहरू तपाईँहरूको सङ्घर्षमय हुन्छ?
होइन, सङ्घर्ष हिजोका दिनदेखि गर्दै आएको छु म। जब स्थापना कालदेखि हामी यो कपाली समाज जब स्थापना कालदेखि म अध्यक्ष छु, तर अहिलेसम्म हामी लड्दै रहेका छौँ। तर के छ भने उपलब्धि के भइरहेछ भने हेप्नुसम्म उसले हेपिरहेछ, लुट्नुसम्म लुटिरहेछ, धर्म संस्कृतिको नाममा चाहिँ उसले लुटिरहेछ, व्यापार केन्द्र बनाइरहेछ। यसलाई चाहिँ हामीले तोड्नको लागि जोरदार हामीले कोसिस गरिरहेका छौँ।
समय र सन्दर्भका लागि विशेष विशेष धन्यवाद।
र धन्यवाद, यहाँहरूले पनि हाम्रो मनको कुरा राखिदिनु पाए, कपाली समाजका कुरा राखिदिनु पाए, धन्यवाद।